यो खासै चाहिँ मेरो आफ्नो इच्छा घरिघरि दल बदल फेर्ने मेरो इच्छा चाहिँ छैन। आफ्नो एउटा स्वाभिमानमै बस्ने मेरो इच्छा थियो। तर यहाँको पहाडको वर्तमान गणतन्त्र नभएको यो एउटा साथीभाइहरूको कतिवटा व्यवहारहरू हेर्दा हामी चाहिँ एउटा सामाजिक काम गर्ने मान्छे भएकोले हामी गरिब दुखीको सेवाको भावनामा हामी हिँड्ने मान्छे हौँ र हामीले बोलेको बोली बिक्री हुँदैन, सुनिदिँदैन। अनि त्यस्तो हुँदाखेरि आफूलाई अलिकति मनमा लागेको हुनाले आज मैले धेरै साथीभाइहरूको कुरा सुन्दाखेरि चाहिँ आज मैले यसरी आफ्नो एउटा विशेष पार्टीलाई अहिले मैले फेरबदल गर्नु मलाई कर लागेको। अब पनि मेरो इच्छा छ, मेरो व्यक्तिगत स्वार्थ केही पनि छैन। गाउँघरको गरिब दुखीहरूको लागि केही भएर जाओस्, गाउँको केही विकासको लालचीमा पार्टीमा हिँड्ने मेरो उद्देश्य पनि छैन। जसरी हुन्छ यहाँको हाम्रो गाउँको परिवेशहरू, गरिब दुखीको घरलाई पनि माया गरौँ। त्यस्ता थुप्रै कुराहरू छन् जसको काम गर्न हामीलाई धेरै समय लाग्छ पनि। अब मेरो उद्देश्य यो छ, यो सबै कुराहरूलाई म यो माथिल्लो तहसम्म साथीको माध्यमबाट कुरा राखेर यो सेवाहरू गर्न पाऊँ भन्ने सोच राखेर मात्रै म आज यो पार्टीको एउटा झन्डा ग्रहण गर्न म बाध्य भएको हो।
कतिको आशावादी हुनुहुन्छ टिएमसीसँग?
हजुर,
टिएमसीमा कतिको आशावादी छ?
आशावादी भन्ने चाहिँ म यसलाई पूर्ण रूपले भन्न त सक्दिनँ। म पहिलो चरणमा यहाँ खुट्टा हाल्दैछु, प्रवेश गर्दैछु। जहाँसम्म लाग्छ एउटा आफूले राखेको कुरोलाई उहाँहरूले राम्ररी सुनिदिनुहुन्छ भन्ने, किनभने सबैजना चिनेको साथीभाइहरू हुनुहुन्छ, खटेको साथीभाइहरू हुनुहुन्छ, एउटा विभागीय कुराहरूको ज्ञान भएको साथीहरू हुनुहुन्छ। उहाँहरूको बोलाबाला लागेर हामीलाई एउटा हाम्रो परिवेशमा केही परिवर्तन ल्याउन सक्छौँ भन्ने एउटा आफूलाई सोच राखेर म आज यसरी आएको र आशा पनि राख्छु। असम्भव छैन, सम्भव बनाउन सकिन्छ, तर त्यो काम गर्नेको एउटा तरिका हुन्छ। अब त्यो एउटा काम गरेको छु र वर्तमानमा म पार्टीगत हिसाबले म केस लडिरहेको छु। त्यो जति बेला त्यो 105 दिनको बन्दको समयदेखि हामीलाई केस लागेर अहिले 1.5 वर्ष लाग्यो, केस धाइरहेको छौँ। पार्टीको हिसाबले सपोर्ट पाएको छैनौँ, कतिपल्ट भनिसके। त्यसले गर्दाखेरि यो कहिलेसम्म, यो उमेरको मान्छेले कहिलेसम्म त्यो कोर्ट कचहरी धाइरहनु, के छ त्योभित्र, के गर्नुपर्छ, अहिले हामीलाई त्यो खालको एउटा सोधीखोजी भएन। धेरैपल्ट मैले यो कुराहरू राखेँ, आजसम्म त्यो कुराको सुनवाई हुन सकेको छैन। र यो उमेरमा हामी कहिलेसम्म यसरी कोर्ट कचहरी धाइरहने? हामी पनि एउटा स्वतन्त्र भएर एउटा भारतको नागरिक, अधिकार नपाए पनि एउटा नागरिक भएर सन्चोले बस्नुपर्ने, हामीले पनि एउटा पाउनुपर्ने हो यो। तर आजसम्म हामीलाई धेरैपल्ट दुखेसो राख्दा पनि यसको सुनवाई भएन र यो कुराहरूदेखि नै मलाई दिक्क लाग्यो। मलाई कुनै बाटोको कन्ट्र्याक्ट।